नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को केमिस्ट्रीको इनअर्ग्यानिक केमिस्ट्री अन्तर्गत रहेको केमिस्ट्री अफ मेटलमा मेटलर्जीको भिडियो मैले अघिल्लो भिडियोमा हालेँ। अनि अब यो भिडियोमा चाहिँ मैले अल्काली मेटलको बारेमा डिस्कस गर्नेछु र यसको आन्सर भिडियो यहाँहरूमा लिएर आएको छु। आशा छ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुहुनेछ र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र हामीले अल्काली मेटलमा हाम्रो मेनली पढ्नुपर्ने चाहिँ सोडियमको बारेमा हुन्छ र सोडियमको एक्सट्र्याक्सन प्रोसेसहरू, अनि त्यसपछि हाम्रो सोडियमको केमिकल प्रोपर्टिज, अनि त्यसपछि सोडियमको हाम्रो सोडियम अक्साइड अथवा सोडियम हाइड्रोक्साइडको बारेमा पढ्नुपर्ने हुन्छ, कस्टिक सोडाको बारेमा। अनि त्यसपछि हाम्रो लास्ट फाइनल्ली हामीले Na2CO3.10H2 भनेको चाहिँ हाम्रो वासिङ सोडाको बारेमा अनि र अर्को बेकिङ सोडाको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। र अब यो अल्काली मेटलमा हामीले पहिला अब अल्काली मेटल भनेको के हो यसको बारेमा बुझौँ र यिनीहरूको विशेषताहरूको बारेमा के के छन् यसको बारेमा हेरौँ। अब अल्काली मेटल भनेको चाहिँ the alkali metal are lithium, sodium, potassium अनि आरबी, सिएस, पिएफआर भनेको चाहिँ हाम्रो अल्काली मेटलहरू हुन्। अब the oxide and hydroxide of this metals are easily soluble in water and solution becomes basic in nature. अब यसमा चाहिँ यसका अक्साइड र हाइड्रोक्साइडहरू मेटलमा चाहिँ इजिली सोलेबल हुन्छन्, यिनको चाहिँ वाटरमा चाहिँ इजिली सोलेबल हुन्छन् र यिनीहरूलाई चाहिँ तिनीहरूलाई अब इजिली सोलेबल भइसकेपछि सोल्युसनलाई यिनीहरूले बेसिक नेचरको बनाइदिन्छन्। र यसको जनरल क्यारेक्टरिस्टिक्समा हेर्ने हो भने अल्काली मेटलको जनरल क्यारेक्टरिस्टिक्स जहिले पनि यिनीहरूले भ्यालेन्सी 1 सो गर्छन् र यिनीहरूको चाहिँ अक्सिडेसन नम्बर पनि +1 हुन्छ र यिनीहरू हाइली इलेक्ट्रोपोजिटिभ हुन्छन् र यिनीहरू भेरी सफ्ट हुन्छन्, धेरै सफ्ट र easily cut with the help of knife. नाइफको मद्दतले चाहिँ यिनीहरूलाई चाहिँ इजिली हामीले कट गर्न सक्छौँ, जुन यसको केमिकल अब जुन यसको फिजिकल प्रोपर्टी रहेको थियो। अब यसपछि हामीले सोडियम मेटलको बारेमा कुरा गरौँ। सोडियम मेटलको बारेमा कुरा गर्दाखेरि अब एक्सट्र्याक्सन अफ सोडियम मेटलको बारेमा कुरा गर्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, जुन चाहिँ हाम्रो 5 मार्क्सको क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छ। अब एक्सट्र्याक्सन अफ सोडियम मेटलमा चाहिँ the sodium metal can not be extracted by carbon reduction reaction or process due to the following reason. अब सोडियम मेटललाई चाहिँ हामीले कार्बन रिडक्सन प्रोसेसबाट चाहिँ हामीले एक्सट्र्याक्सन गर्न सक्दैनौँ, किनभनेपछि यसको रिजनहरू यस प्रकार रहेको छन्, जसमा चाहिँ the sodium metal has great affinity towards oxygen than carbon. अब यसमा चाहिँ यस्तो कस्तो अफाइनिटी हुन्छ भन्दाखेरि एउटा एकदमै ठुलो अफाइनिटी हुन्छ, जुन चाहिँ यो कार्बनको भन्दा चाहिँ अक्सिजनतिर धेरै अफाइनिटी हुन्छ। त्यसैले गर्दा यो सोडियम मेटललाई हामीले कार्बन रिडक्सन प्रोसेसले चाहिँ रिडक्ट गर्न सक्दैन। र त्यस्तै at high temperature the sodium metals combine with carbon to give sodium carbide. अब एकदमै हाई टेम्परेचरमा चाहिँ सोडियमले हामीले कार्बनसँग रियाक्सन गरेर सोडियम कार्बाइड बनाइदिन्छ। यो पनि एउटा यसको डिफिकल्टिज रहेको छ, त्यही भएर गर्दा यो कार्बन रिडक्सन प्रोसेसबाट यसलाई एक्सट्र्याक्सन गर्न सकिँदैन। र during the extraction of metal by the electrolysis process, during the extraction of sodium metal by the electrolysis process the following difficulties are carried out. अब इलेक्ट्रोलाइसिस प्रोसेसबाट पनि यसलाई सोडियम मेटललाई एक्सट्र्याक्ट गऱ्यो भने विभिन्न डिफिकल्टीहरू देखा परे, जसमा चाहिँ हेर्ने हो भने हाम्रो पहिलो डिफिकल्टी चाहिँ the melting point of NaCl is 820 degree centigrade, nearly 820 degree centigrade. अब NaCl को चाहिँ मेल्टिङ पोइन्ट चाहिँ नियरली 820 डिग्री सेन्टिग्रेड हो, जसमा चाहिँ हामीले यसमा जुन इलेक्ट्रोलाइटिक सोल्युसनमा चाहिँ हामीले इलेक्ट्रोलाइटिक रिडक्सनमा चाहिँ हामीले यो एटेन्ड गर्न अप्ठ्यारो हुन्छ। र एउटा अर्को चाहिँ हाम्रो at high temperature the reactivity of sodium and chlorine is also becomes high. अब यसमा चाहिँ हाई टेम्परेचरमा चाहिँ यसको सोडियम र क्लोरिन आयनको चाहिँ रियाक्टिभिटी अर्डर चाहिँ एकदमै हाई हुन्छ। त्यसैले गर्दा यसले जुन सेलको वाललाई चाहिँ यसले करोड गर्न खोज्छ र सेललाई चाहिँ करोड गर्न खोज्छ। अब यसले विभिन्न यी डिफिकल्टिजहरू आएको कारणले गर्दा यी डिफिकल्टिजलाई ओभरकम गर्नको लागि हामीले अब म्यानुफ्याक्चर अफ सोडियम प्रोसेस, सोडियमलाई चाहिँ हामीले एउटा डाउन्स प्रोसेस भन्नेबाट हामीले म्यानुफ्याक्चर गर्न सक्छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि। मैले अझै पनि भनिसकेँ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, 5 मार्क्सको लागि एकदमै भिभिआई क्वेसन हो यो। र यसमा to overcome the above difficulties, अब माथिको डिफिकल्टिजहरूलाई चाहिँ ओभरकम गर्नको लागि 1924मा चाहिँ एउटा अमेरिकन केमिस्ट जेसी डाउनले चाहिँ एउटा टेक्निक डेभलप गरे, जुन चाहिँ इलेक्ट्रोलाइसिस सम्बन्धी, जसमा चाहिँ NaCl र CaCl2 को मिक्सचर 2:3 को रेसियोलाई हामीले मिक्सचर गरेर एउटा हाम्रो टेक्निक डेभलप गरे, जसलाई चाहिँ हामीले डाउन्स प्रोसेस भनेर चिन्न सकिन्छ। र ड्युरिङ this process, यस प्रोसेसमा चाहिँ हामीले the melting of NaCl is decreases. अब यसमा चाहिँ मेल्टिङ पोइन्ट अफ NaCl जसमा चाहिँ 820 डिग्री सेन्टिग्रेड NaCl थियो भने अब यसमा चाहिँ डिक्रिज गरेर हाम्रो 820बाट हाम्रो 600 डिग्री सेन्टिग्रेडमा पुर्याइयो। र at this temperature the Na र Cl ion doesn't corrode the cell. अब Na र Cl आयोनले चाहिँ हाम्रो जुन सेललाई चाहिँ कोरोड गर्न छोड्यो अथवा डजन कोरोड the sale भयो, जुन हाम्रो डाउन्स प्रोसेस रहेको छ, extraction of sodium metal by the Downs process। अब यसमा फिगरमा हेर्ने हो भने यसमा चाहिँ एउटा रेक्टेङ्गुलर ट्याङ्क दिएको छ, जुन ट्याङ्क चाहिँ हाम्रो आइरन र स्टिलले बनेको छ। आइरन र स्टिलले बनेको एउटा रेक्टेङ्गुलर ट्याङ्क छ र आइरनमा चाहिँ एउटा यसमा क्याथोड रे छ। यसमा चाहिँ क्याथोड आइरन चाहिँ हाम्रो क्याथोड ग्राफाइट, क्याथोड रे र ग्राफाइट रडबाट मिलेर बनेको छ। ग्राफाइट आइरन चाहिँ हाम्रो क्याथोडबाट मिलेको बनेको छ भने ग्राफाइट रड चाहिँ हाम्रो एनोडबाट मिलेर बनेको छ। अब यसमा आइरन, अब यो आइरन हाम्रो यो हो, त्यसैले यो क्याथोडबाट बनेको छ र ग्राफाइट रड चाहिँ हाम्रो एनोडबाट बनेको छ। अब यसरी अब यसमा चाहिँ अब यो एनोड र क्याथोडलाई चाहिँ हाम्रो वायर गजले चाहिँ छुट्याएको छ। र यसपछि जब चाहिँ हामीले यो एनएको सोलुसनमा, एनए सोडियम मेटलको सोलुसनमा चाहिँ हामीले अब यसमा चाहिँ हामीले जुन चाहिँ अब यो सोलुसनमा चाहिँ हामीले इलेक्ट्रिसिटी जब पास गर्छौँ र यसमा चाहिँ सोडियम मेटल चाहिँ छुटिन्छ र क्याथोडमा चाहिँ अब हाम्रो सोडियम मेटल छुटिन्छ, क्याथोडमा सोडियम मेटल छुटिन्छ र क्लोरिनमा चाहिँ क्लोरिन ग्यास अप्टेन चाहिँ हाम्रो एनोडमा हुन्छ। अब यसपछि अब the sodium metal चाहिँ हाम्रो एकदमै लेस डेन्सिटीको हुन्छ, त्यसैले अब यसमा लेस डेन्सिटी भएको कारणले गर्दा यसलाई चाहिँ रिसिभरमा लगिन्छ। रिसिभरमा लगिसकेपछि यसमा केरोसिन ओइल हुन्छ र केरोसिन ओइलले चाहिँ यसलाई चाहिँ कलेक्ट गर्न सजिलो हुन्छ अथवा यसमा मोल्टेन एनए सोडियम मेटललाई चाहिँ केरोसिन ओइलमा राखिन्छ र जसले गर्दा यो यसमा चाहिँ यो चाहिँ अब यसबाट हाम्रो फुत्किन नपाओस् अथवा यसमा ऊ हुन नपाओस् भनेर हामीले केरोसिन ओइलमा राखिन्छ। र यसपछि विभिन्न रियाक्सनहरू देखा पर्छन्। यसमा हेर्ने हो भने अब हामीले यसको डिस्क्रिप्सन हेऱ्यो भने अब हामीले फिगर देखाएको छ। अब यही फिगरको डिस्क्रिप्सन यता हेर्ने हो भने अब एउटा rectangular tank is made up of iron steel। अब रेक्टेङ्गुलर ट्याङ्क, एउटा रेक्टेङ्गुलर ट्याङ्क छ जुन चाहिँ आइरन स्टिलले बनेको छ, आइरन र स्टिलले। र आइरन चाहिँ हाम्रो क्याथोडले बनेको छ भने ग्राफाइट चाहिँ हाम्रो एनोडले बनेको छ र एनोड र क्याथोडलाई चाहिँ हाम्रो वायर गजले छुट्याएको छ। When an electricity is passed, अब हामीले इलेक्ट्रिसिटी पास गऱ्यौँ जुन सोल्युसनमा, अब सोडियम अप्टेन इलेक्ट्रिसिटी पास गऱ्यौँ भने सोडियम मेटल अप्टेन हुन्छ र जुन चाहिँ क्याथोडमा अप्टेन हुन्छ। त्यस्तै क्लोरिन ग्यास चाहिँ प्रोड्युस हुन्छ हाम्रो एनोडमा र सोडियम मेटल चाहिँ हाई डेन्सिटी लेस डेन्सिटी हुन्छ, त्यसैले गर्दा यसलाई चाहिँ हाम्रो केरोसिन ओइल भएको एउटा रिसिभरमा कन्टेनिङ एउटा रिसिभरमा लगिन्छ र जसमा चाहिँ राखिन्छ सोडियमलाई लगेर। र यसमा चाहिँ विभिन्न रियाक्सनहरू देखा पर्छन्। यसमा रियाक्सनहरू हेर्दाखेरि एनएसिएलले जुन इलेक्ट्रोलाइसिस गर्यो अनि त्यसपछि यसमा एनए प्लस र सिएल माइनस भन्यो, एनए प्लस क्याटायन र सिएल माइनस एनायन भन्यो। अब हामीले एनोडमा हेर्ने हो भने 2 सिएल माइनसबाट हाम्रो Cl2 अथवा क्लोरिन एउटा ग्यास बन्यो र 2 इलेक्ट्रोन यसबाट इलेक्ट्रोन निस्क्यो। र यस्तै हाम्रो क्याथोडमा हेर्ने हो भने 2 Na plus र इलेक्ट्रोन 2 इलेक्ट्रोन माइनसबाट चाहिँ हाम्रो सोडियम मेटल बन्यो 2 Na जुन चाहिँ सोडियम मेटल हो। अब यसको चाहिँ हाम्रो एडभान्टेज के छ, अब डाउन्स प्रोसेसको चाहिँ फाइदा के हो त हाम्रो एडभान्टेजको बारेमा कुरा गर्दाखेरि अब डाउन्स प्रोसेसमा चाहिँ the ore of sodium metal is NaCl। अब NaCl चाहिँ हाम्रो सोडियम मेटलको ओर हो भने जुन चाहिँ हाम्रो इजिली चिप हुन्छ र पाउन अब सस्तो पनि हुन्छ र इजिली एभाइलेबल अब खोज्न पनि सजिलो हुन्छ। त्यसैले हामीले यो एउटा फाइदा भयो सोडियमको एक्सट्र्याक्सनको। र अर्को चाहिँ हाम्रो रहेको छ यो sodium metal is 99% pure। The sodium metal चाहिँ एकदमै 99% प्योर सोडियम मेटल निस्कन्छ योबाट, यो प्रोसेसबाट। र अर्को चाहिँ valuable by product chlorine gas is obtain, एउटा एकदमै भ्यालुएबल बाई प्रोडक्ट निस्किन्छ जसको चाहिँ क्लोरिन ग्यास अप्टेन हुन्छ र सोडियम सँगसँगै हामीले क्लोरिन ग्यासको पनि अप्टेन गर्न सक्छौँ। त्यसैले एउटा एडभान्टेज हाम्रो डाउन्स प्रोसेसको रहेको छ। अब यसपछि हामीले यो रहेको थियो हाम्रो एक्सट्र्याक्सन अफ सोडियम मेटल। अब यसपछि हामीले अब chemical properties of sodium metal, sodium मेटलको चाहिँ केमिकल प्रोपर्टिजको बारेमा डिस्कसन गरौँ। अब केमिकल प्रोपर्टीको बारेमा डिस्कसन गर्ने हो भने चाहिँ हामीले पहिला सोडियमले चाहिँ एक्सन विथ एयर, एयरसँग एक्सन गर्दाखेरि के हुन्छ, अब when sodium metal react with air, एयरसँग reaction गर्यो भने it turns into white powder due to the formation of sodium carbonate। अब सोडियम कार्बोनेटको फर्मेसन हुन्छ र टर्नाइड पाउडर हुन्छ, व्हाइट पाउडर, र it is kept in kerosene oil, जसलाई चाहिँ केरोसिन ओइलमा राखिन्छ। अब यसमा हेर्ने हो भने सोडियमले चाहिँ अक्सिजनसँग रियाक्सन गर्यो, पहिला सोडियम अक्साइड बनायो र सोडियम अक्साइडले जुन चाहिँ सोडियम अक्साइड हो त्यो सोडियम अक्साइडले चाहिँ फेरि वाटरसँग रियाक्सन गर्यो र वाटरसँग रियाक्सन गरिसकेपछि NaOH जुन चाहिँ सोडियम हाइड्रोक्साइड बन्यो र सोडियम हाइड्रोक्साइडले फेरि चाहिँ हाम्रो कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो, जो कार्बन डाइअक्साइडसँग रियाक्सन गरिसकेपछि हाम्रो सोडियम कार्बोनेट अथवा Na2CO3 बन्यो प्लस H2O बन्यो, जुन चाहिँ सोडियम कार्बोनेट बन्छ, जुन चाहिँ जसलाई चाहिँ हामीले केरोसिन ओइलमा किप गरिन्छ। अब यो चाहिँ हाम्रो रहेको थियो एक्सन विथ एयर। अब यसपछि हामीले यसको कम्बसनको बारेमा हेरौँ। अब कम्बसन भनेको चाहिँ अर्को सेकेन्ड प्रोपर्टी चाहिँ यसको कम्बसन। अब कम्बसन भनेको चाहिँ the Na metal अथवा sodium metal burn in an air, sodium मेटललाई चाहिँ एयरमा बालियो भने टु गिभ सोडियम अक्साइड, यसले चाहिँ सोडियम अक्साइड दिन्छ र लिमिटिङ सप्लाई अफ एयर र अक्सिजन। अब यसमा चाहिँ लिमिटिङ सप्लाई अफ एयरमा गरियो भने चाहिँ यसले सोडियम अक्साइड दिन्छ।
अब यसमा अब सोडियमले चाहिँ अक्सिजनसँग रियाक्सन गर्यो, जुन चाहिँ लिमिटिङमा गऱ्यो भने चाहिँ सोडियम अक्साइड Na2O। अब यसमा यसलाई ब्यालेन्स गर्नको लागि Na2O अगाडि 2 र सोडियमको अगाडि पनि 2 राख्न सकिन्छ। अब यदि हामीले सोडियमलाई चाहिँ हामीले एक्सेस एमाउन्टमा पठायौँ अथवा अक्सिजनलाई चाहिँ हामीले एक्सेस एमाउन्टमा पठायौँ भने चाहिँ हाम्रो सोडियम पेरोक्साइड दिन्छ। जस्तै 2Na plus O2 gives Na2O2 हुन्छ, जुन चाहिँ सोडियम पेरोक्साइड। त्यसैले यसलाई चाहिँ एक्सेस यदि हामीले O2लाई एक्सेस एमाउन्टमा पठायौँ भने चाहिँ सोडियम पेरोक्साइड दिन्छ। यो चाहिँ हाम्रो कम्बसन अफ सोडियम मेटलको रहेको थियो। अब यसपछि हामीले कुरा गरौँ अब विथ वाटर, वाटरसँग रियाक्सन गर्दाखेरि के हुन्छ त? अब सोडियम मेटलले वाटरसँग रियाक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि अब sodium metal react with water to give the sodium hydroxide with liberation of hydrogen gas. अब यदि हामीले सोडियम मेटललाई चाहिँ हामीले वाटरसँग रियाक्सन गऱ्यौँ भने चाहिँ हाम्रो सोडियम हाइड्रोक्साइड बन्छ र जसमा चाहिँ हाइड्रोजन ग्यासको लिबरेसन हुन्छ, जसमा चाहिँ अब 2Na plus अनि 2HOH लेख्न सक्छौँ हामीले। अब Na plus र HOH गर्दाखेरि हाम्रो यो NaOH हुन्छ यता, अनि NaOH plus H2 निस्किन्छ, जुन चाहिँ वाटरसँग रियाक्सन थियो हाम्रो सोडियम मेटलको। त्यस्तै एक्सन विथ नन मेटल। अब एक्सन विथ नन मेटल भनेको चाहिँ सोडियम मेटलले चाहिँ नन मेटलसँग सोडियम मेटलले चाहिँ नन मेटलसँग रियाक्सन गर्यो भने चाहिँ सल्फरहरू भयो, फस्फोरसहरू भयो, अनि हाइड्रोजनसँग रियाक्सन गर्यो भने चाहिँ त्यसको चाहिँ सल्फाइड दिन्छ अथवा फस्फाइड निस्किन्छ अथवा हाइड्राइड निस्किन्छ रेस्पेक्टिभली। जस्तै हामीले 2Na plus H गऱ्यो भने हाम्रो Na2S plus अनि सोडियम, अब यसमा 2Na plus H गऱ्यो भने चाहिँ हाम्रो Na2S निस्किन्छ, जुन चाहिँ सोडियम सल्फाइड। अब त्यस्तै 12Na plus P4 गऱ्यो भने चाहिँ हामीले Na3P4 निस्किन्छ, 4Na3P4, जुन चाहिँ सोडियम फस्फाइड। अब यस्तै हामीले सोडियम प्लस हाइड्रोजन गऱ्यो भने NaH निस्किन्छ, जुन चाहिँ यसलाई ब्यालेन्स गर्दाखेरि NaH को अगाडि 2 र सोडियमको अगाडि चाहिँ 2 राख्न सकिन्छ, जुन चाहिँ हाम्रो सोडियम हाइड्राइड निस्किन्छ। यसरी हामीले नन मेटलसँग रियाक्सन गर्दाखेरि सोडियमको त्यसको रेस्पेक्टिभ सल्फाइडहरू निस्किन्छ अनि फस्फाइडहरू, हाइड्राइडहरू निस्किन्छ। अब यसपछि हामीले अर्को रहेको छ एक्सन विथ एमोनिया। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ सोडियम मेटलले एमोनियासँग रियाक्सन गर्ने। अब sodium metal can react with ammonia to gives metal amide with the liberation of hydrogen gas. यसले चाहिँ मेटल अमाइड दिन्छ with the liberation of hydrogen gas, hydrogen ग्यासको लिबरेसनमा। अब यसमा हेर्ने हो भने सोडियमले चाहिँ अब एमोनियालाई हामीले NH plus NH2, H र NH2 गरेर लेख्न छुट्याउन सक्छौँ। त्यसैले अब Na र NH2 जोडियो भने चाहिँ NaNH2 हुन्छ र H2 उता निस्किन्छ। अब यसमा यसलाई चाहिँ NaNH2लाई हामीले सोडा अमाइड भनेर चिन्न सक्छौँ, सोडा अमाइड निस्किन्छ। र यस्तै अर्को रहेको छ एक्सन विथ CO2, CO2सँग। अब एक्सन विथ CO2 भनेको चाहिँ अब सोडियम मेटलले CO2सँग रियाक्सन गरिसकेपछि सोडियम कार्बोनेट र कार्बन बन्छ। अब जब हामीले सोडियम मेटलले हाम्रो सोडियम कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो भने सोडियम कार्बोनेट र कार्बन बन्छ। अब यसमा हेऱ्यो भने अब सोडियमले पहिला कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो, 4Na plus CO2 गरेपछि हाम्रो Na2O plus C निस्क्यो र जुन चाहिँ अब Na2Oले फेरि कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो भने चाहिँ Na2CO3 जुन चाहिँ सोडियम कार्बोनेट हुन्छ र यसलाई हामीले Na2O लाई काट्नुको लागि हामीले यसलाई 2ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यसले फाइनली हाम्रो 4Na plus 3CO2 gives हाम्रो 2NaCO3 Na2CO3 plus carbon निस्किन्छ, जुन चाहिँ हाम्रो sodium carbonate with the liberation of carbon, जुन चाहिँ हाम्रो एनएले हाम्रो सोडियमले चाहिँ हाम्रो कार्बन डाइअक्साइडसँग रियाक्सन गर्दाखेरिको रियाक्सन थियो। अब यसपछि हामीले अब SiO2सँग रियाक्सन गर्दाखेरि के हुन्छ त? अब हामीले sodium react with SiO2 to gives sodium silicate, यसले चाहिँ सोडियम सिलिकेट दिन्छ। जस्तै अब 4Na plus SiO2सँग रियाक्सन गर्दाखेरि Na2O plus Si निस्किन्छ र Na2Oले फेरि SiO2सँग रियाक्सन गर्दाखेरि Na2SiO3 जुन चाहिँ सोडियम सिलिकेट हुन्छ। अब सोडियम सिलिकेटलाई हामीले 2ले मल्टिप्लाई गर्दाखेरि हाम्रो यो माथिको र तलको कटिसकेपछि हाम्रो यसमा हुन्छ फाइनली रियाक्सन आउँछ हाम्रो 4Na plus 3 SiO2 gives हाम्रो 2NaSiO3 plus Si निस्किन्छ, जुन चाहिँ 2NaSiO3 भनेको Na2SiO3 भनेको चाहिँ हाम्रो सोडियम सिलिकेट हो। यो चाहिँ हाम्रो सोडियम अथवा SiO2सँग रियाक्सन गर्दाखेरि को रियाक्सन थियो सोडियमको। अब यसपछि लास्टमा यसको लास्ट रियाक्सन रहेको छ एक्सन विथ एसिड। अब एसिडसँग रियाक्सन गर्दाखेरि के हुन्छ त? अब एक्सन विथ एसिड भनेको चाहिँ हामीले सोडियम मेटलले एसिडसँग रियाक्सन गर्यो भने चाहिँ हाइड्रोजन ग्यास निस्किन्छ। जस्तै हेऱ्यो भने हाम्रो सोडियमले HClसँग गर्यो, अब 2Na plus 2HCl गर्यो भने चाहिँ हाम्रो 2NaCl plus H2 निस्किन्छ। त्यस्तै 2Na plus H2SO4 गर्यो भने चाहिँ हाम्रो Na2SO4 plus H2 निस्किन्छ। त्यस्तै हाम्रो 2Na plus 2HNO3 गर्यो भने चाहिँ NaNO3 plus H2 निस्किन्छ, जसले गर्दा यसको liberation of hydrogen gas निस्किँदै गर्छ। यो चाहिँ हाम्रो सोडियम मेटलको केमिकल प्रोपर्टीको बारेमा रहेको थियो। अब यसपछि हामीले सोडियम हाइड्रोक्साइडको बारेमा कुरा गरौँ। अब सोडियमको एउटा बेसिक अक्साइड सोडियम अथवा अल्काइल मेटलको अक्साइडको कुरा गरौँ। अब जसलाई सोडियम हाइड्रोक्साइडलाई हामीले कस्टिक सोडा भनेर पनि चिनिन्छ र यसलाई कस्टिक सोडा किन भन्छ भने यो चाहिँ एनिमल र प्लान्टको लागि चाहिँ कोरोसिभ, प्लान्टको छालाको लागि अथवा प्लान्ट स्किनको लागि एकदमै कोरोसिभ हुन्छ। अब यसको हामीले म्यानुफ्याक्चर यसमा छैन, त्यसैले हामीले यसको केमिकल प्रोपर्टीको बारेमा डिस्कस गरौँ। अब केमिकल प्रोपर्टीमा हेर्ने हो भने अब यसले चाहिँ मेटलसँग रियाक्सन गर्छ। अब हामीले सोडियम हाइड्रोक्साइडले चाहिँ मेटलसँग रियाक्सन गर्यो भने sodium hydroxide can react with metal र जिङ्कसँग, एल्युमिनियमसँग, सिलिकनसँग, एसएनसँग रियाक्सन गर्यो भने चाहिँ हाइड्रोजन ग्यास दिन्छ। जसमा मैले डाइरेक्ट रूपमा भन्छु, जसमा चाहिँ जिङ्कले एनएओएचसँग गर्यो भने चाहिँ अनि सोडियम जिङ्केट दिन्छ, Na2ZnO2 plus H2 निस्किन्छ, जुन चाहिँ यो प्रोसेस यहाँहरूले हेर्न सक्नुहुन्छ। र यस्तै हाम्रो एल्युमिनियमले एल्युमिनियम गऱ्यो भने एल्युमिनियम प्लस NaOH plus H2को प्रेजेन्समा गऱ्यो भने जुन चाहिँ NaAl2O2 AlO2 र 3H2 निस्किन्छ, जुन चाहिँ मेटल एल्युमिनियम हो। अब यसरी हामीले अब फेरि यस्तै हाम्रो एसएनसँग गऱ्यो भने SN plus 2 NaOH plus H2सँग गऱ्यो भने Na2SnO3 plus H2 निस्किन्छ, 2H2 निस्किन्छ, जुन चाहिँ Na2SnO3 भनेको चाहिँ सोडियम स्ट्यानेट हो। अब स्ट्यानेटसँग गऱ्यो भने चाहिँ हाम्रो सोडियम स्ट्यानेट बन्छ। अब यस्तै हामीले अब यो चाहिँ हाम्रो एक्सन विथ मेटलसँगको रियाक्सन रहेको थियो। अब यसपछि हामीले एनएओएचले हाम्रो एसिडसँगको रियाक्सन हेरौँ। अब it can react with an acid to give salt. अब एनएओएचले चाहिँ एसिडसँग रियाक्सन गरिसकेपछि साल्ट दिन्छ भने अब एनएओएच प्लस एचसिएल गऱ्यो भने चाहिँ अब एनएसिएल प्लस H2 निस्किन्छ, जुन चाहिँ एनएसिएल भनेको चाहिँ सोडियम क्लोराइड साल्ट हो। अब यस्तै हामीले 2 NaOH plus H2SO4 गऱ्यो भने चाहिँ Na2SO4 plus 2H2 निस्किन्छ, जुन चाहिँ Na2SO4 भनेको चाहिँ सोडियम सल्फेट हो। सोडियम सल्फेट भनेको चाहिँ साल्ट हो, हाम्रो साल्ट हो। अब यस्तै हामीले एनएओएचले HNO3सँग गऱ्यो र एनएओएच प्लस HNO3 गऱ्यो भने चाहिँ NaNO3 plus H2O भयो। अनि NaNO3 भनेको चाहिँ पनि एउटा साल्ट हो, जुन सोडियम नाइट्रेट भन्छन् यसलाई। अनि त्यसपछि अब यो यसरी यो एक्सन विथ एसिडको कुरा रहेको थियो, जुन चाहिँ हाम्रो सोडियम हाइड्रोक्साइडले एसिडसँगको रियाक्सन रहेको थियो। अब यसपछि अर्को रहेको छ एमोनियम साल्टसँगको रियाक्सन। अब यसमा हेरौँ, एमोनियम साल्टसँगको रियाक्सनमा हेर्ने हो भने the ammonium salt react with NaOH to gives NH3 gas। अब एमोनियम साल्टले एनएओएचसँग रियाक्सन गर्यो भने NH3 gas निस्किन्छ। जस्तै एमोनियम क्लोराइड गिभ्स, अब एमोनियम क्लोराइडसँग रियाक्सन गर्यो भने एमोनियम क्लोराइड प्लस एनएओएच गर्यो भने हाम्रो NH4OH plus NaCl निस्किन्छ, NH4OH plus NaCl। अब NaCl plus NH4Cl, अब NH4Cl जुन छ त्यो NH4Clले फेरि एनएओएचसँग रियाक्सन गर्यो भने चाहिँ हामीले NH4OHलाई चाहिँ हामीले टुक्राएर NH3 plus H2O plus NaCl ल्याउन सक्छौँ। त्यसैले यसबाट एमोनिया ग्यासको लिबरेसन भयो। अब यस्तै अर्को रहेको छ यसको रियाक्सन कार्बन मोनोअक्साइडसँग। अब कार्बन मोनोअक्साइडसँगको रियाक्सन हेर्ने हो भने the NaOH react with an carbon monoxide to give sodium formate। अब यसले कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्यो भने चाहिँ यसले सोडियम फर्मेट दिन्छ, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ। अब एनएओएच प्लस सिओ भनेको कार्बन मोनोअक्साइड हो। अब कार्बन मोनोअक्साइड यो रियाक्सन गऱ्यो भने चाहिँ एडिसन रियाक्सन हुन्छ, त्यसैले HCOONA हुन्छ, जुन चाहिँ सोडियम फर्मेट हो। अब यसपछि अर्को रियाक्सन रहेको छ एक्सन विथ एयर। अब एयरसँगको रियाक्सन हेरौँ यसको। अब यदि हामीले सोडियम हाइड्रोक्साइडलाई एयरसँग रियाक्सन गऱ्यो भने चाहिँ अब एनएओएचले चाहिँ एयरसँग रियाक्सन गऱ्यो भने चाहिँ हाम्रो CO2को प्रेजेन्समा एनएओएचले एयरसँग रियाक्सन गऱ्यो भने CO2सँग, अब एयर भनेको चाहिँ CO2 हो, त्यसैले एनएओएचले CO2सँग रियाक्सन गऱ्यो भने चाहिँ Na2CO3 plus H2O निस्किन्छ। Na2CO3 भनेको चाहिँ सोडियम कार्बोनेट हो। अब यसपछि हाम्रो प्रिसिपिटेसन रियाक्सनमा हेऱ्यौँ भने प्रिसिपिटेसन रियाक्सनमा हाम्रो रहेको छ it can react with salt solution to form stable insoluble hydroxide। अब यसले चाहिँ साल्ट सोल्युसनसँग रियाक्सन गऱ्यो भने चाहिँ स्टेबल इन्सोल्युबल हाइड्रोक्साइडहरू बनाउँछ। जस्तै कपर सल्फेटले चाहिँ हाम्रो एनएओएचसँग रियाक्सन गऱ्यो भने चाहिँ हाम्रो copper hydroxide plus Na2SO4 निस्किन्छ, जुन चाहिँ copper hydroxide bluish white PPT हुन्छ। त्यस्तै हामीले फेरि फेरस सल्फेटसँग रियाक्सन गऱ्यो भने चाहिँ फेरस सल्फेटले 2 एनएओएचसँग रियाक्सन गऱ्यो भने ferrous hydroxide plus Na2SO4 निस्किन्छ। फेरस हाइड्रोक्साइड भनेको चाहिँ हाम्रो डर्टी ग्रिन व्हाइट पिपिटी हुन्छ। अब यस्तै AlCl3ले हाम्रो एनएओएचसँग रियाक्सन गऱ्यो भने AlCl3 plus 3 NaOH gives हाम्रो AlOH3 भनेको चाहिँ हाम्रो एल्युमिनियम हाइड्रोक्साइड हो। अब यस्तै अब यता चाहिँ NaCl निस्किन्छ र 3 NaCl निस्किन्छ, जुन चाहिँ AlOH3 भनेको चाहिँ जिलाटिनस व्हाइट पिपिटी हुन्छ। यो चाहिँ हाम्रो एनएओएचको चाहिँ प्रिसिपिटेसन रियाक्सनको कुरा रहेको थियो। अब यसपछि मैले चाहिँ अब यसमा चाहिँ अब यसको चाहिँ सोडियम कार्बोनेट अथवा वासिङ सोडाको कुरा गर्नेछु। यो अल्काली अथवा मेटलमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट रहेको छ। यसमा चाहिँ manufacture of washing soda by Solvay ammonia soda प्रोसेसको बारेमा एकदमै इम्पोर्टेन्ट रहेको छ, जुन इक्जाममा सोध्ने गर्छ 5 मार्क्समा। अब यसको वासिङ सोडाको हाम्रो मोलिकुलर फर्मुला चाहिँ हाम्रो Na2CO3.10H2 हो। अब वासिङ सोडा चाहिँ हाम्रो वासिङ सोडा भनेको हाम्रो the decahydrated sodium carbonate is called washing soda। Decahydrated sodium कार्बोनेटलाई चाहिँ हामीले वासिङ सोडा भनेर चिन्न सकिन्छ। अब वासिङ सोडाको म्यानुफ्याक्चर सोल्भे एमोनिया सोडा प्रोसेसबाट कसरी गरिन्छ भन्दाखेरि the washing soda is manufacture by the Solvay ammonia soda process। अब यसलाई चाहिँ म्यानुफ्याक्चर सोल्भे एमोनिया सोडा प्रोसेसबाट गरिन्छ र यसमा चाहिँ फलोइङ स्टेपहरू हुन्छन्।
र जसमा चाहिँ पहिलो चाहिँ हाम्रो फर्मेसन अफ एमोनियम बाइकार्बोनेट। अब फर्मेसन अफ एमोनियम बाइकार्बोनेट हुन्छ जुन चाहिँ the carbon dioxide gas is pass through the saturated ammoniacal brine solution. अब यदि हामीले कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ एउटा सेचुरेटेड एमोनिकल ब्राइन सोल्युसनमा पठायौँ भने, अब एनएस ब्राइन सोल्युसन भनेको चाहिँ जुनमा चाहिँ NH3 हुन्छ र NaCl हुन्छ र H2 हुन्छ भने यसमा पठायौँ भने यसले चाहिँ एमोनियम बाइकार्बोनेट दिन्छ। जस्तै हाम्रो एमोनियाले CO2 plus H2Oसँग जुन चाहिँ एमोनिकल CO2 ग्यासलाई पठायौँ भने, एमोनियाले CO2 plus H2Oसँग पठायौँ भने NH4 2CO3 निस्किन्छ, जुन चाहिँ एमोनियम कार्बोनेट। अब एमोनियम कार्बोनेटले फेरि CO2 plus H2Oसँग पठायौँ भने हामीले 2NH4 HCO3 जुन चाहिँ एमोनियम बाइकार्बोनेट निस्किन्छ। र यसबाट चाहिँ पहिलो चाहिँ फर्मेसन अफ एमोनियम बाइकार्बोनेट हुन्छ। अब यसपछि हामीले अब यसपछि सोडियम बाइकार्बोनेटको फर्मेसन हुन्छ यसपछि। र फर्मेसन अफ सोडियम बाइकार्बोनेटमा चाहिँ एमोनियम बाइकार्बोनेटले चाहिँ NaClसँग रियाक्सन गर्यो भने चाहिँ हाम्रो सोडियम बाइकार्बोनेट बन्छ, जुन चाहिँ NH4HCO3ले चाहिँ अब NaClसँग रियाक्सन गर्यो भने अब NaHCO3, अब NaOHCO3 यता गयो र NaHCO3 भयो र जुन चाहिँ NH4Cl भयो, जुन चाहिँ NaHCO3 भनेको चाहिँ सोडियम बाइकार्बोनेट हो। अब सोडियम बाइकार्बोनेटलाई हामीले सोडियम कार्बोनेटमा चेन्ज गर्नुपर्ने हुन्छ, जुन चाहिँ थर्ड स्टेपमा चाहिँ सोडियम बाइकार्बोनेट चाहिँ conversion of sodium bicarbonate into the sodium carbonate, sodium कार्बोनेटमा conversion हुन्छ पहिला। अब यसमा हेर्ने हो भने NaHCO3 चाहिँ हाम्रो Na2CO3मा हुन्छ, त्यसैले अब यो चाहिँ हाम्रो क्याल्सिनेसन प्रोसेसबाट हुन्छ। अब यसमा क्याल्सिनेसन गरियो भने हामीले Na2CO3 र H2 र CO2 निकाल्न सक्छौँ। NaHCO3लाई क्याल्सिनेसन गरियो भने र ततायो भने। अब यसपछि यो Na2CO3लाई चाहिँ हामीले क्रिस्टलाइज गरियो भने, अब यता यसलाई क्रिस्टलाइज गरियो भने चाहिँ हाम्रो वासिङ सोडा अब्टेन हुन्छ। After the crystallization of Na2CO3 washing soda is obtain. जस्तै हेर्ने हो भने हामीले Na2CO3 छ, जसलाई चाहिँ क्रिस्टलाइजेसन प्रोसेसमा गयो भने चाहिँ हाम्रो Na2CO3.10H2 हुन्छ, जुन चाहिँ वासिङ सोडाको मलिकुलर फर्मुला रहेको थियो। अब यो फिगरमा हेर्ने हो भने हामीले ब्राइन सोलुसन एउटा टावरमा हाम्रो ब्राइन सोलुसन राखेको छ र ब्राइन सोलुसनमा हामीले यसलाई यसमा ब्राइन सोलुसनमा हाम्रो यसमा NH3 gas छ र NaCl छ र H2O छ भने अब यो एमोनिकल ब्राइन सोलुसन चाहिँ हाम्रो कार्बोनेसन टावरमा जान्छ र कार्बोनेसन टावरमा गइसकेपछि यो यसबाट कार्बोनेसन टावरमा यो सोडियम अब एमोनियम कार्बोनेट बाइकार्बोनेट चाहिँ हाम्रो सोडियम बाइकार्बोनेट चेन्ज हुन्छ र यसमा गइसकेपछि हाम्रो यसपछि हाम्रो यो लाइम क्लाइन भन्ने एउटा फिगर हुन्छ। त्यो फिगरमा गइसकेपछि यसमा विभिन्न लाइम स्टोनहरू हुन्छन्, हाम्रो क्वार्ज लाइम स्टोनहरू राखिएको हुन्छ CaCO3। अब CaCO3मा यो गइसकेपछि अब यसमा माथि एउटा चार्जिङ डोर राखिएको हुन्छ, जसमा चाहिँ हामीहरूले यसबाट गएको चाहिँ हाम्रो सोडियम बाइकार्बोनेट र CaCO3 reaction भएर हाम्रो CaO निस्किन्छ र यसमा COH2 चाहिँ वाटरसँग लिबरेसन भएर COH2 अथवा लाइम वाटर चाहिँ हाम्रो निस्किँदै जान्छ। अब यसमा त्यसपछि अर्को स्टेप हुन्छ हाम्रो यो कार्बोनेसन टावरबाट निस्केको जुन NaHCO3 हो, जसले चाहिँ हाम्रो सोडियम बाइकार्बोनेट भन्छौँ, त्यो चाहिँ हाम्रो फिल्टरेट प्रोसेसबाट चाहिँ हाम्रो यो हाम्रो एब्जर्प्सन टावरमा जान्छ र एब्जर्प्सन टावरमा गइसकेपछि जुन जसलाई चाहिँ हामीले अर्को नामले चाहिँ एमोनिकल रिकभरी टावर भनेर पनि चिन्न सकिन्छ। अब यसबाट गइसकेपछि यसमा भएका हाम्रो यो एमोनिया चाहिँ फेरि हाम्रो रिटर्निङ भएर फेरि अर्को ब्राइन सोल्युसनमा हुन्छ र यसरी हाम्रो वासिङ सोडा हामीले अब्टेन गर्न सक्छौँ, जसबाट चाहिँ जुन हाम्रो सोल्भे एमोनिया सोडा प्रोसेसको फिगर रहेको छ, यहाँहरूले यहाँ बुझ्न सक्नुहुन्छ यो हेरेर। र यसपछि मैले अर्को अब यसमा सोडियम कार्बोनेटको केमिकल प्रोपर्टिजको बारेमा डिस्कस गर्छौँ। अब सोडियम कार्बोनेटको केमिकल प्रोपर्टिजमा हेर्ने हो भने पहिला चाहिँ हाम्रो हिटिङ। अब हिटिङमा हेर्ने हो भने अब के छ हिटिङको केमिकल प्रोपर्टिज। अब हिटिङ यसलाई ततायो भने चाहिँ के हुन्छ त? अब यदि हामीले सोडियम कार्बोनेटलाई ततायो भने अब यसमा के के अब्टेन हुन्छ यसको बारेमा डिस्कस गर्नेछौँ। र यसमा चाहिँ when sodium carbonate अथवा वासिङ सोडा is obtain अब heated with 100 degree centigrade temperature the monohydrated sodium carbonate is obtain. अब यसमा चाहिँ 100 डिग्री सेन्टिग्रेडको तापक्रममा यसलाई ततायो भने एउटा मोनोहाइड्रेटेड सोडियम कार्बोनेट अब्टेन हुन्छ, जसलाई चाहिँ फेरि कन्टिन्युसली तताउँदै गऱ्यो भने अथवा कन्टिन्युज अब हिटिङ गरियो भने anhydrous white powder is obtain, एउटा एनहाइड्रस व्हाइट पाउडर अब्टेन हुन्छ, जसलाई चाहिँ Na2CO3 भनेर चिनिन्छ, जसलाई चाहिँ वासिङ सोडा अथवा सोडा एस भनेर हामीले नर्मल्ली सोडा एस भनेर चिन्ने गर्छौँ। अब यसमा जुन केमिकल रियाक्सनमा हामीले हेर्न सक्छौँ Na2CO3.10H2O। अब यसलाई चाहिँ हामीले 100 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा ततायो भने चाहिँ जसमा यसमा 9वटा H2O चाहिँ हाम्रो 9वटा वाटरको मलिकुलहरू एब्जर्ब अथवा रिमुभ भएर गइहाल्छ र एउटा मात्रै रहन्छ, त्यसैले Na2CO3.H2O मात्रै रहन्छ। र Na2CO3.H2O रहेकोलाई हामीले 100 डिग्रीभन्दा माथिको टेम्परेचरमा ततायो भने यो H2O रहेको H2O पनि हाम्रो गएर Na2CO3 मात्रै बच्छ र Na2CO3लाई चाहिँ हामीले सोडियम कार्बोनेट भनेर चिन्न सक्छौँ, जसलाई चाहिँ हाम्रो कमन नाम चाहिँ जसको व्हाइट पाउडर अथवा सोडा एस हो। यो चाहिँ हाम्रो हिटिङको एउटा केमिकल प्रोपर्टी रहेको थियो सोडियम कार्बोनेटको। अब यसपछि अर्को केमिकल प्रोपर्टी सोडियम कार्बोनेटको रहेको छ हाम्रो वाटरसँगको रियाक्सन।
अब वाटरसँग रियाक्सन गर्दाखेरि सोडियम कार्बोनेटले के हुन्छ त? अब यसमा हेरौँ, सोडियम कार्बोनेटको Na2CO3 हो र वाटर भनेको चाहिँ एच र ओएच गरेर पनि लेख्न सक्छौँ हामीले। त्यही भएर अब एचको ठाउँमा हामीले अगाडि 2 राख्न सक्छौँ, जुनलाई ब्यालेन्सिङ इक्वेसनलाई ब्यालेन्स गर्नको लागि अगाडि 2 राख्न सक्छौँ। र यसबाट प्रोडक्ट निस्किन्छ हाम्रो Na2, यसमा दुईवटा Na2 भएको कारणले गर्दा एउटा Na चाहिँ NaOH हुन्छ, यो OH सँग जान्छ र NaOH बन्छ र एउटा Na ले चाहिँ यो एचसँग रियाक्सन गर्छ र यसमा चाहिँ H2O water निस्किन्छ र एउटा कार्बन डाइअक्साइड निस्किन्छ। अब यसरी हामीले NaOH निस्किन्छ, जसलाई चाहिँ कस्टिक सोडा भनेर चिन्न सकिन्छ। अब यदि हामीले सोडियम कार्बोनेटलाई चाहिँ वाटरसँग रियाक्सन गऱ्यो भने चाहिँ त्यसमा कार्बन डाइअक्साइड ग्यास निस्किँदो रहेछ र कस्टिक सोडा आउँदो रहेछ। यो चाहिँ वाटरसँगको रियाक्सन रहेछ हाम्रो सोडियम कार्बोनेटको। अब यसपछि थर्ड रियाक्सन रहेको छ अथवा थर्ड केमिकल प्रोपर्टी रहेको छ हाम्रो सोडियम कार्बोनेटको, जुन चाहिँ हाम्रो एसिडसँगको केमिकल प्रोपर्टिज हो। अब एसिडसँग रियाक्सन गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि when sodium carbonate is treated with acid to give salt and evaporation of CO2 gas। अब यसले चाहिँ साल्ट दिन्छ र CO2 gas चाहिँ माथि इभापोर अथवा चाहिँ उडेर जान्छ, भनौँ न अब तताइसकेपछि यो उडेर जान्छ अथवा माथि इभापोरेट भएर जान्छ। अब यसमा हाम्रो यसको चाहिँ इक्जाम्पलमा हेर्ने हो भने जस्तै Na2CO3 dot Na2CO3 plus 2HCl गऱ्यो भने चाहिँ हाम्रो NaCl 2NaCl plus H2 plus CO2 निस्किन्छ। अब यस्तै हाम्रो Na2CO3ले फेरि H2SO4सँग गऱ्यो भने Na2SO4 plus H2 plus CO2 निस्किन्छ। र यस्तै हाम्रो Na2CO3ले फेरि HNO3 अथवा नाइट्रिक एसिडसँग गऱ्यो भने चाहिँ हाम्रो NaNO3 plus H2 plus CO2 निस्किन्छ, जुन चाहिँ अब हामीले यसमा CO2 gas चाहिँ इभापोरेट भएर गएको जान्छ र यसमा चाहिँ साल्टहरू जस्तै NaClहरू भयो अनि Na2SO4हरू जस्तै सोडियम सल्फेटहरू भयो अनि त्यसपछि सोडियम क्लोराइडहरू भयो अनि सोडियम नाइट्रेटहरू चाहिँ हाम्रो त्यसको चाहिँ त्यो सोडियम साल्टहरू चाहिँ अब्टेन हुन्छ, जुन चाहिँ हाम्रो एसिडसँगको रियाक्सन रहेको थियो हाम्रो सोडियम कार्बोनेटको। अब सोडियम कार्बोनेटको चाहिँ अर्को 4 नम्बरको रियाक्सन रहेको छ हाम्रो यसमा चाहिँ हाम्रो लाइम वाटर। अब लाइम वाटर अथवा मिल्क अफ लाइम, यसलाई चाहिँ मिल्क अफ लाइम भनेर पनि चिन्न सकिन्छ। अब लाइम वाटरसँगको रियाक्सन गर्दाखेरि अब यसमा चाहिँ हामीले यसपछि हामीले सोडियम कार्बोनेट अब्टेन हुन्छ, जस्तै Na2CO3ले हाम्रो मिल्क अफ लाइमसँग रियाक्सन गर्यो, Na2CO3 plus COH2 गऱ्यो भने चाहिँ हाम्रो 2NaOH र CaCO3 निस्किन्छ, जसमा चाहिँ CaCO3 भनेको चाहिँ सोडियम कार्बोनेट हो र NaOH भनेको चाहिँ सोडियम हाइड्रोक्साइड हो। अब यसलाई जब हामीले जुन सोडियम कार्बोनेटलाई चाहिँ रियाक्सन गर्यो अथवा हामीले वासिङ सोडालाई हाम्रो मिल्क अफ लाइमसँग रियाक्सन गऱ्यो भने चाहिँ यसले क्याल्सियम कार्बोनेट दिँदो रहेछ र अर्को चाहिँ हाम्रो कस्टिक सोडा दिँदो रहेछ। अब यसपछि हाम्रो रहेको छ एक्सन विथ कार्बन डाइअक्साइड। अब कार्बन डाइअक्साइड यो चाहिँ अलि इक्जाममा एकदमै इम्पोर्टेन्ट रहेको छ, जुन चाहिँ हाम्रो अस्ति हाम्रो 11को इक्जाममा पनि सोधेको थियो यो कार्बन डाइअक्साइडसँगको रियाक्सन। अब यहाँहरूले यो यसको बारेमा यो जान्नुपर्ने नै हुन्छ, त्यही भएर यो रियाक्सन एकदमै इम्पोर्टेन्ट छ। अब यदि हामीले क्याल्सियम कार्बोनेटले चाहिँ हाम्रो कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो र कार्बन डाइअक्साइड ग्यास चाहिँ हाम्रो Na2CO3को एक्वस सोल्युसनमा पास गरियो भने चाहिँ सोडियम बाइकार्बोनेट अथवा NaHCO3 बन्छ, जुन चाहिँ हामीले अगाडि गरिसकेको छौँ। Na2CO3 plus CO2 plus H2O H2O प्रेजेन्समा गरियो भने चाहिँ जुन NaHCO3 बन्छ। अब यसपछि यो चाहिँ हाम्रो केमिकल प्रोपर्टीको बारेमा रहेको थियो सोडियम कार्बोनेटको। अब यसपछि हामीले यसको युजेसको बारेमा डिस्कस गर्नेछौँ र युजेसको बारेमा डिस्कस गर्दाखेरि हामीले सोडियम कार्बोनेटको युजेसमा पहिलो चाहिँ हाम्रो एउटा ल्याबोरेटरी रिएजेन्टको रूपमा यसको सोडियम कार्बोनेटको प्रयोग हुन्छ, एउटा यसको युजेस रहेको छ। अनि अर्को युजेस भनेको चाहिँ हाम्रो यो मिक्सचर फ्युजनहरूको मिक्सचरहरू बनाउन, अब मिक्सचरहरू बनाउनु परेको हुन्छ भने अर्को चाहिँ यसको भनेको चाहिँ हाम्रो ग्लासहरू बनाउन, अनि त्यसपछि बोर्याक्सहरू बनाउन, अनि त्यसपछि सोपहरू बनाउन, कस्टिक सोडाहरू बनाउन यसको प्रयोग हुन्छ। अब कस्टिक सोडाको बारेमा हामी डिस्कस गर्छौँ। अब कस्टिक सोडा भनेको अब कस्टिक सोडा चाहिँ अब हाम्रो NaOH चाहिँ हामीले अघि पढिसकेको छौँ। अब बेकिङ सोडाको बारेमा पढौँ हामी। अब बेकिङ सोडा भनेको चाहिँ हाम्रो NaHCO3। अब यसलाई चाहिँ हामीले सोडियम बाइकार्बोनेट भनेर पनि चिन्न सकिन्छ, जसलाई चाहिँ खाने सोडा भनेर पनि चिन्न सकिन्छ, हामी नेपालीमा खाने सोडा भनेर चिन्न सकिन्छ बेकिङ सोडाको नाम। अब the sodium bicarbonate is known as baking soda. अब because it decompose on heating on to degenerate CO2 gas having a hole in cake र मेकिङ स्पोन्जी एन्ड लाइटर। अब जसले चाहिँ यसलाई बेकिङ सोडा किन भन्छ भन्दाखेरि यसलाई ततायो भने चाहिँ यसले CO2 gas निकाल्छ र जुन चाहिँ हाम्रो केकहरूमा भयो अनि स्पन्जीहरूमा भयो तिनीहरूमा चाहिँ यो प्रयोग हुन्छ बेकिङ सोडा। अब यसमा हेर्ने हो भने अब NaHCO3लाई हामीले टुक्रायो भने चाहिँ हाम्रो Na2CO3 plus H2O plus CO2 हुन्छ, जुन चाहिँ हाम्रो NaHCO3 भनेको चाहिँ हाम्रो बेकिङ सोडा हो। यदि हामीले बेकिङ सोडालाई हामीले डिकम्पोज गऱ्यो भने चाहिँ हाम्रो वासिङ सोडा बन्छ। अब यो चाहिँ हाम्रो बेकिङ सोडाको बारेमा रहेको थियो। अब यसको युजेसको बारेमा पनि जान्नुपर्ने हुन्छ हामीले। अब यसको युजेसको बारेमा हेर्दाखेरि बेकिङ सोडालाई चाहिँ एउटा बेकिङ पाउडरको रूपमा प्रयोग हुन्छ र यसलाई एउटा फायर एक्सटिङ्ग्विसर भनेको चाहिँ आगो निभाउने यन्त्रको रूपमा प्रयोग गर्न सकिन्छ। र एउटा अर्को चाहिँ विभिन्न प्रकारका इन्जाइमहरूलाई चाहिँ हामीले एक्टिभेट गर्नको लागि बेकिङ सोडाको एकदमै इम्पोर्टेन्ट रहेको छ। र एउटा ग्लुकोजको डाइजेसनको लागि पनि बेकिङ सोडाको एकदमै इम्पोर्टेन्ट रहेको छ।
हस् त आजलाई यो अल्काली मेटलको भिडियो यहीँ वान सर्ट भिडियो चाहिँ यति नै रहेको छ। अब बाँकी अर्को भिडियोमा चाहिँ मैले अल्कलाइन अर्थ मेटलको भिडियो लिएर आउने नै छु। आशा छ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुभयो होला र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।